यो समस्याको एउटा समाधानको प्रारम्भ सुरु भएको छ। वास्तविक सुकुम्बासीहरू जसको साँच्चै भूमि छैन उनीहरूको व्यवस्थापन राज्यले गर्नै पर्छ। राज्यका निकायहरूले त्यसका निम्ति जोरदार पहल कदमी गर्नुपर्छ, छिटो तदारुकता देखाउनुपर्छ र उनीहरूको उचित व्यवस्थापन गर्नुपर्छ। सँगसँगै खाली भएका स्थानहरूको व्यवस्थापन अब कसरी हुन्छ, यो ठाउँको प्रयोग कसरी गरिन्छ भन्ने अझ महत्त्वपूर्ण कुरा छ। यस्तो बस्तीमा बसिरहँदा स्वास्थ्य लगायतका ठाउँमा उनीहरूलाई परेको असर गम्भीर कुरा थियो। त्यो सँगसँगै अर्को गम्भीर कुरा पनि छ। काठमाडौँबाट सुरु भएको यो अव्यवस्थित बसाइ सार्ने अभियान अब देशभरि कसरी चल्छ र देशभरका नागरिकहरू जो भूमिहीन छन्, जसको आयस्रोत छैन, साँच्चीकै सुकुम्बासी छन्, उनीहरूलाई राज्यले कसरी सम्बोधन गर्छ, कहाँ सम्बोधन गर्छ, मूल प्रश्न यही हो। अझ मूल रूपमा आयसँग, आय आर्जनसँग, रोजगारीसँग जोड्न सकिएन भने फेरि पनि समस्याको समाधान नहुन सक्छ। अहिलेलाई शान्तिपूर्ण रूपमा व्यवस्थापन भएको, खाली भएको यो ठाउँ भोलि अन्त कतै नभरियोस्। रोजगारी नपाएर, उचित व्यवस्थापन वा बास नपाएपछि नागरिकले कहीँ पनि बस्नुपर्ने दिन आउन सक्छ। यसतर्फ सरकारी अधिकारीहरूले तदारुकता देखाउन्, साँच्चीकै व्यवस्थापनको काम एकदमै छिटो होस्। यो अझ पनि के भन्नुपर्छ भने यो खाली भएको अहिलेको समय यो बस्तीमा बसिरहेका मानिसहरू अहिले पनि सङ्क्रमणको अवधिमा छन्। आफू बसिरहेको ठाउँ खाली गरिएको छ, सरकारले तय गरेको ठाउँमा बसेका छन्, कति सरकारले तय गरेको ठाउँमा पनि बसेका छैनन्। यस्तो अवस्थामा यो बस्तीमा बसेका, हिजोसम्म बसेका नागरिकहरू, खास गरी अझ त्यसमा पनि वृद्धवृद्धा, महिला, बालबालिकाहरूको स्वास्थ्य र उनीहरूको मनोविज्ञानमा पर्न सक्ने असरमा पनि सरकारले गम्भीर रूपमा ध्यान दिनु जरुरी छ, ताकि उनीहरूलाई उचित व्यवस्थापन, अभिभावकीय भूमिका सरकारले निर्वाह गर्न सकोस्।